आज तपाईँहरूलाई मैले के देखाउनु गइरहेको छु, यहाँ चाहिँ यो तिनचुले एरियामा हो। मेरो यहाँ चोचो भनेको चाहिँ दाजुको घर एरियामा। अस्ति भाउजूले यहाँ रोप्नु हुँदै थियो पटमा कोपी, मैले हुँदैन हुँदैन भाउजू भनेर भनेको थिएँ, तर यसरी पटमा पनि हुँदो रहेछ। हेर्नुहोस् है यहाँ छतमाथि, यो चाहिँ तिनचुले एरियामा हो। यो चाहिँ मेरो दाजुको घरमा। भाउजूलाई मैले हुँदैन भनेको थिएँ। हेर्नुहोस् है, यस्तो दामी हुँदो रहेछ पटमा पनि। तपाईँहरूले पनि यसो ट्राई गर्नुहोस् है। अर्ग्यानिक कोपी हेर्नुहोस् त, यस्तो उयो लाग्दो रहेछ है, कडा न कडा हुँदो रहेछ। हेर्नुहोस् ल, यहाँ हेर्नुहोस् है, आमामा, ल है, यो चाहिँ बाटो यहीँ छ तिनचुले, यहाँ गाडी हर्न लाग्दैछ, यहीँ छेउमा हो। यहाँ चाहिँ घरमा खानु भाउजूलाई मैले हुँदैन, हाम्रो त बारीमा त हुँदैन भनेर भनेको थिएँ, तर यस्तो दामी उयो लाग्दो रहेछ। हेर्नुहोस् है, आमा लु साथीहरू, म छक्कै परेँ। अब घरमा त हामी पनि खेतीबारी छतमाथितिर उयो त्यो आँगनतिर यसरी रोप्नुपर्ने रहेछ कोपी, यसो गर्दा पनि हुँदो रहेछ है। यो पट चाहिँ ठुलो लाग्दो रहेछ। मैले जुन खोर्सानीमा पहिला पट लगाएको थिएँ त्यो टाइपको पट रहेछ। अन्त हेर्नुहोस् त ल, यी मजाले उयो भएर बस्दा चाहिँ आमामामी अर्ग्यानिक कोपी चाहिँ यस्तो हुँदो रहेछ। तपाईँहरूले पनि गर्नुहोस् यसो ट्राई चाहिँ। यी गाँठो पनि मजाले लाग्दो रहेछ, कडा उयो हुँदो रहेछ। भोलि चाहिँ भाउजूलाई मागेर एउटा चाहिँ लानुपर्ने छ कोपी चाहिँ, चोचो र भाउजूलाई मागेर। यो हेर्नु चाहिँ छतमाथि पनि यस्तो दामी हुँदो रहेछ है। तपाईँहरूले पनि यसो ट्राई गर्नुहोस् है साथीहरू। म त छक्कै परेँ देखेर। हामीले बारीमा लाउँदा त हुँदैन, तर छतमा पनि यस्तो कुखुराहरू चाहिँ लाग्नु हुँदैन, कुखुराहरूले चाहिँ भुतभुती खेल्छ। यस्तो दामी भएछ है कोपी चाहिँ। ल हजुरहरूलाई भन्नुपर्दा चाहिँ पटमा पनि यस्तो दामी हुँदो रहेछ है साथीहरू। हवस् त साथीहरू, धन्यवाद हजुरहरूलाई।